सबैलाई नमस्कार। आज मैले वन सम्बन्धी समसामयिक जानकारी, वनको संरचना, वन्यजन्तुबाट भएको क्षतिको राहत निर्देशिका 2080, वन नियमावली दोस्रो संशोधन 2081 आदिलाई समेटेर यो भिडियो तयार पारेको छु। आशा छ वन सेवाका विभिन्न पदमा लोकसेवाको तयारी गरेर बसिरहनुभएका सम्पूर्ण साथीहरूका लागि यो भिडियो महत्त्वपूर्ण हुनेछ। सुरु गरौँ समसामयिक जानकारीबाट। वन क्षेत्रको विवरण 2080 छ। सामुदायिक वनको सङ्ख्या अहिले देशभर 23,682 रहेको छ। धार्मिक वनको सङ्ख्या 186 रहेको छ। साझेदारी वनको सङ्ख्या 31वटा रहेको छ। कबलिती वन जम्मा 7,996 रहेको छ। त्यसमध्ये गरिबीको रेखामुनि रहेको मानिसहरूलाई दिएको कबलिती वन 7,731वटा रहेको छ भने व्यावसायिक रूपमा दिएको कबलिती वन 245वटा रहेको छ। निजी वन 5,410वटासम्म दर्ता भएको छ। वन संरक्षण क्षेत्र अहिले 11वटा रहेका छन्। यो चाहिँ वन तथा वातावरण मन्त्रालयको 79-80को प्रतिवेदन हो। र 80-81को प्रतिवेदन चाहिँ अब 81 सालको लास्टतिर प्रकाशित हुन्छ होला। चाहिँ 80 सालमा प्रकाशित प्रतिवेदन हो। त्यसै गरी वन क्षेत्रको जम्मा क्षेत्रफल अहिले चाहिँ अलिक बढेको छ, 41.69% रहेको छ। यो चाहिँ वनले मात्र ढाकेको क्षेत्रफल हो। योभन्दा अगाडि 40.36 रहेको थियो। बुट्यान क्षेत्र भनेको 3.62% रहेको छ। कुल वन क्षेत्रको क्षेत्रफल भनेको 45.3% रहेको छ अहिले। योभन्दा अगाडि कुल वन क्षेत्रको क्षेत्रफल एफआरए 2014को अनुसार चाहिँ 44.74% रहेको थियो। नेपालको वनमा कुल कार्बन सञ्चित चाहिँ 1 अर्ब 5 करोड 50 लाख टन रहेको छ। औसत चाहिँ 196.95 टन प्रति हेक्टर रहेको छ, जसमध्ये 61.53% रुखमा, रुख भन्नाले रुख भइहाल्यो, काण्ड, सतहमुनि रुखको जराहरूमा समेतलाई यहाँ एउटैमा समावेश गरिएको छ। 61.53% चाहिँ रुखको हाँगाबिँगा, रुखको काण्ड र जरामा भएको चाहिँ कार्बन सञ्चित हो। त्यसपछि 37.80% चाहिँ माटोमा छ भन्ने कुरा प्रतिवेदन छ र 0.67% चाहिँ पात पतिङ्गर लिफ लिटरहरूमा कार्बन सञ्चित रहेको छ। त्यसै गरी प्रदेशगत वन क्षेत्रको स्थिति छ। मैले सजिलो होला भनेर सकेसम्म बढीबाट कमतिर मिलाउने प्रयास गरेको छु। दुई तरिकाले चाहिँ छ। एउटा चाहिँ नेपालको वनको कति प्रतिशत चाहिँ वन चाहिँ कुन प्रदेशमा पर्छ भन्ने छ। अर्को चाहिँ प्रदेशको भूभागको कति पर्सेन्ट चाहिँ वनले ढाकेको छ भन्ने कुरा हो। जस्तै कोशी प्रदेशमा 18.8% वन छ भनेको नेपालको कुल वन चाहिँ 100% छ भने त्यसको 18.8% चाहिँ कोशी प्रदेशमा रहेको छ। त्यसैले नेपालको वनको सबैभन्दा बढी चाहिँ वन कोशी प्रदेशमा रहेको छ। त्यसै गरी बागमतीमा 18.7% रहेको छ। नेपालको वनलाई 100% मान्ने हो भने 18.7% चाहिँ बागमतीमा रहेको छ। लुम्बिनीमा 16.2% रहेको छ। सुदूरपश्चिम प्रदेशमा चाहिँ 16.1% रहेको छ। कर्णालीमा 13.6% रहेको छ।
गण्डकीमा वनको क्षेत्रफल चाहिँ नेपालको वनको टोटल वनको 12.8% रहेको छ भने मधेसमा 3.9, सबभन्दा कम चाहिँ मधेसमा 3.9% रहेको छ। अब प्रदेशको क्षेत्रफलको कति प्रतिशत क्षेत्र चाहिँ वनले ढाकेको छ भन्ने कुरा छलफल गरौँ। कोशी प्रदेशको कुल क्षेत्रफलको 44.44% चाहिँ वनले ढाकेको छ। बागमतीको चाहिँ कुल क्षेत्रफलको चाहिँ 56.93% चाहिँ वनले ढाकेको छ। भनेपछि प्रदेशको भूभागको तुलनामा चाहिँ प्रतिशतमा बढी भएको चाहिँ बागमती रहेछ 56.93%। लुम्बिनीमा चाहिँ 51.64%, सुदूरपश्चिममा 49.24% रहेको छ। त्यसै गरी कर्णालीमा 27.31% रहेको छ। गण्डकीमा 35.88% रहेको छ। मधेसमा 24.78% रहेको छ। अब मधेसमा चाहिँ नेपालको वनको चाहिँ जम्मा 3.9% मात्रै वन रहेको छ भने मधेसको कुल क्षेत्रफलको 24.78% रहेको छ। किनकि मधेसको क्षेत्रफल सानै छ, त्यही भएर 3.9% मात्रै नेपालको जम्मा वनको क्षेत्रफल चाहिँ यसले ओगट्यो। तर मधेसको चाहिँ टोटल क्षेत्रफलको चाहिँ 24.78% चाहिँ वनले ढाकेको छ। समग्रमा चाहिँ मधेसमा चाहिँ नेपालको वनको पनि सबभन्दा कम प्रतिशत 3.9% क्षेत्रफल रहेको छ र मधेस प्रदेशको आफ्नो प्रदेशको पनि 24.78% भनेको एकदम कम हो। र टोटलमा जम्मा नेपालमा 45.3% चाहिँ वनको क्षेत्रफल रहेको छ। वन अनुसन्धान तथा प्रशिक्षण केन्द्रको प्रतिवेदन 2079 अनुसार हो, 79-80 को। अब संरक्षित क्षेत्रमा पर्यटकहरूको विवरण छ। यो चाहिँ वन तथा वातावरण मन्त्रालय अन्तर्गत रहेको Department of National Park and Wildlife कन्जर्भेसनको वार्षिक प्रतिवेदन 79-80बाट साभार गरिएको हो। अब 79-80मा संरक्षित क्षेत्रमा भ्रमण गर्ने स्वदेशी एवं विदेशी पर्यटकको सङ्ख्या 9,35,608 रहेको छ भन्नाले 79-80 अब भनेको 79को साउनदेखि 80 सालको असारसम्म चाहिँ जम्मा 9,35,608 जनाले संरक्षित क्षेत्रमा भ्रमण गरेका छन्। नेपाल आउने पर्यटकमध्ये 60% पर्यटकले चाहिँ संरक्षित क्षेत्रको भ्रमण गर्ने गरेका छन्। भन्नाले नेपालमा जति पर्यटक आउँछन् त्यसको 60% पर्यटकहरू चाहिँ संरक्षित क्षेत्रको भ्रमण गरेर मात्र जाने तथ्याङ्कले देखाएको छ। शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्ज, सगरमाथा राष्ट्रिय निकुञ्ज, अन्नपूर्ण संरक्षण क्षेत्रमा तुलनात्मक रूपमा बढी पर्यटक आउँछन्। सबभन्दा बढी पर्यटक आउनु चाहिँ अहिले कुन निकुञ्ज हो भन्दा शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज हो, त्यसपछि चितवन राष्ट्रिय निकुञ्ज, त्यसपछि अन्नपूर्ण हो। अब 79-80मा संरक्षित क्षेत्रमा पर्यटकको विवरण छ। यो चाहिँ संरक्षित क्षेत्र अनुसार छ। शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जमा 3,00,1278, 3,01,278 जना पर्यटकहरूले भ्रमण गरेका छन्। त्यसपछि चितवन राष्ट्रिय निकुञ्जमा 2,92,392 जनाले चाहिँ चितवन राष्ट्रिय निकुञ्जलाई भिजिट गरेका छन् भने अन्नपूर्ण संरक्षण क्षेत्रमा 1,72,108 जनाले अन्नपूर्ण संरक्षण क्षेत्रको भ्रमण गरेका छन्। यसरी समग्रमा हेर्दा आर्थिक वर्ष 79-80मा चाहिँ अथवा भनौँ न तत्कालीन अवस्थामा चाहिँ सबभन्दा बढी शिवपुरी राष्ट्रिय निकुञ्जमा पर्यटकहरू आउनु देखियो, त्यसपछि चितवन र त्यसपछि अन्नपूर्ण संरक्षण क्षेत्रमा। अब वन्यजन्तुबाट भएको क्षतिको विवरण छ। 79-80मा नेपालभर वन्यजन्तुबाट हुने क्षति हुने मानिसको सङ्ख्या होइन, मृत्यु हुने वन्यजन्तुको क्षतिबाट मृत्यु हुने मानिसको सङ्ख्या 39 रहेको छ।
सामान्य घाइते हुनेको सङ्ख्या 72 र सख्त घाइते हुनेको सङ्ख्या 124 छ। घरकोटको क्षति चाहिँ 531 रहेको छ। वन्यजन्तुबाट भएको क्षतिको राहत वितरण भन्ने छ। अब पहिले चाहिँ वन्यजन्तुबाट भएको क्षतिको राहत वितरण निर्देशिका 2069 थियो होला, त्यसलाई दोस्रो तेस्रो कति संशोधन भइसकेको थियो। अहिले चाहिँ वन्यजन्तुबाट भएको राहत वितरण निर्देशिका, क्षति भएको राहत वितरण निर्देशिका 2080 बमोजिम राहत उपलब्ध गराइँदै आएको छ। यसमा चाहिँ अब 7980मा चाहिँ वन्यजन्तुबाट भएको क्षति बाबत कुल 13,53,60,926 रुपियाँ राहत रकम वितरण गरिएको छ। यो भन्नाले अब यो मानवीय क्षतिको लागि पनि गरेको हुनसक्छ, घाइतेको लागि, त्यसपछि गएर अन्नबालीको क्षतिको लागि, भण्डारण गरेको अन्नको लागि क्षति र अन्य क्षतिको लागि चाहिँ राहत वितरण गरेको हो, रकम जम्मा रकम हो। संरक्षित क्षेत्रमा मृत्यु भएका वन्यजन्तुको विवरण छ। 7980मा 20वटा संरक्षित क्षेत्रमा जम्मा 585वटा वन्यजन्तुको मृत्यु भएको विवरण रहेको छ। यो चाहिँ सबै प्रकारका वन्यजन्तुहरूको रेकर्ड हो। संरक्षित क्षेत्र भन्नाले 12वटा राष्ट्रिय निकुञ्ज, एउटा वन्यजन्तु आरक्षण, त्यसपछि गएर एउटा शिकार आरक्षण, 6वटा संरक्षण क्षेत्र रहेका छन्। अब वनको संरचना भन्ने छ। वनको संरचनामा चाहिँ अब सबै कुराहरू चाहिँ मैले यसमा राखेको छैन, अब केही महत्त्वपूर्ण कुराहरू मात्रै राखेको छु, किनकि सबै कुराहरू राख्दाखेरि अलि झन्झटिलो जस्तो हुने र तपाईँहरूलाई बुझ्न अलिक गाह्रो हुने भएकोले जुन कुराहरू चेन्ज भएको छ त्यही कुराहरू मात्र राखेको छु। तत्कालीन रूपमा अब भनौँ नयाँ संरचनामा गएको कुराहरूलाई मात्र राखेको छु। जस्तै वनको संरचना चाहिँ सङ्घमा वन तथा वातावरण मन्त्रालय छ, मन्त्रालय अथवा विभिन्न विभागहरू छन्। त्यो कुरा तपाईँहरूले अन्यत्र पनि पढिरहेको कुरा हो। अनि प्रदेशमा चाहिँ 7वटा उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय रहेका छन्। अनि सङ्घमा चाहिँ विभिन्न मन्त्रालय छन्। सरी, एउटा वन तथा वातावरण मन्त्रालय भयो, मन्त्रालय अन्तर्गत विभिन्न विभाग छन्, विभाग अन्तर्गत विभिन्न कार्यालयहरू छन्। ती कार्यालयहरू अहिले मैले यहाँ उल्लेख गरिनँ। अनि प्रदेशमा चाहिँ 7वटा प्रदेशमा एक एकवटा वन तथा उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय छन्। उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय अन्तर्गत प्रदेश वन निर्देशनालयहरू रहेका छन्। 84वटा डिभिजन वन कार्यालयहरू रहेका छन्। त्यसभरि वन अनुसन्धान तथा प्रशिक्षण केन्द्र चाहिँ जम्मा त्यसभरि 7वटा रहेका छन्। भू तथा जलाधार व्यवस्थापन कार्यालयहरू 23वटा प्रदेश अन्तर्गत रहेका छन्। पहिले चाहिँ 14वटा थियो। प्रत्येक प्रदेशमा दुई दुईवटाका दरले 14वटा भू संरक्षण कार्यालय, भू तथा जलाधार व्यवस्थापन कार्यालयहरू रहेको थियो। अनि केही प्रदेशहरूले चाहिँ भू तथा जलाधार व्यवस्थापन कार्यालयहरू थपेर 23 पुगेको हो। जस्तै बागमतीमा पहिले 2वटा थियो, त्यहाँ चाहिँ 5वटा थपेर 7वटा छ अहिले। त्यसपछि लुम्बिनीमा 2टा थप्यो, 4वटा छ। सुदूरपश्चिममा 2टा थप्यो, 4वटा छ। अहिले 23वटा छ। कर्णाली र अन्य केही प्रदेशहरूमा पनि थप्ने भन्ने कुरो आइरह, तर आधिकारिक रूपमा चाहिँ अहिले जम्मा प्रदेशमा 23वटा भू तथा जलाधार व्यवस्थापन कार्यालयहरू रहेका छन्। बृहत जलाधार व्यवस्थापन केन्द्र भन्ने छ, यो चाहिँ सङ्घीय सरकार अन्तर्गत हो। यसले पनि भू संरक्षण कै कार्यहरू गर्ने हो होइन। बृहत जलाधार व्यवस्थापन केन्द्र चाहिँ सङ्घीय सरकार अन्तर्गत रहेको छ। यसमा 4वटा छ, कोशी, गण्डकी, कर्णाली र महाकाली। नदीका नामबाट सम्झन सजिलो छ। नेपालका ठुला नदीहरू नदी बेसिनका आधारमा बनाएको हो। अब वन्यजन्तुबाट भएको क्षतिको राहत निर्देशिका, राहत वितरण निर्देशिका 2080 बारे छलफल गरौँ। यसमा चाहिँ मैले आज डिटेलमा चाहिँ तपाईँहरूलाई बुझाउने प्रयास गरेको छु। हुन त यसमा धेरै कुराहरू रहेको छ, तैपनि आवश्यक भएको कुराहरू। वन्यजन्तुबाट भएको क्षतिको राहत वितरण निर्देशिका 2080 लागू भइसकेको छ। 2080 5 महिना 1 गतेदेखि, साउन 1 गतेदेखि सरी भदौ 5 महिना साउन 1 गतेदेखि होला, 1 गतेदेखि लागू भएको हो। त्यसमा चाहिँ गम्भीर घाइते भन्नाले शरीर अङ्गभङ्ग भई अशक्त हुने गरी भएको घाइतेलाई सम्झाउनुपर्छ। अनि सामान्य घाइते भन्नाले शरीर अङ्गभङ्ग हुने बाहेक उपचार गर्नुपर्ने अन्य अवस्थाको घाइतेलाई जनाउँछ भन्ने यो परिभाषाको कुराहरू हो। वन्यजन्तुबाट भएको क्षतिको राहत वितरण निर्देशिका 2080 चाहिँ यो नयाँ लागू भएको हो। अब तपाईँले 69 चाहिँ बिर्सिए पनि फरक पर्दैन। वन्यजन्तुबाट हुने क्षतिका किसिमहरू छ। एउटा मानवीय क्षति छ। मानवीय क्षति कस्तो भन्दा अब वन्यजन्तुहरू चाहिँ निकुञ्जबाट, बफर जोनबाट बस्तीमा प्रवेश गरेर मानिसको क्षति भयो, मृत्यु भएमा, घाइते भएमा त्यस्ता कुराहरू छ। अथवा पर्मिसन लगेर आरक्षणभित्र छिरेको कर्मचारीहरूको मृत्यु भएमा त्यस्तो कुराहरूमा चाहिँ क्षति दिन्छ। तर इलिगल रूपमा वन क्षेत्रभित्र भनौँ न मध्यवर्ती क्षेत्रभित्र भन्दा नि संरक्षण क्षेत्रभित्रको कोर एरियाभित्र चाहिँ इलिगल रूपमा मान्छे गएको छ भने त्यस्ताले चाहिँ मानवीय क्षति पनि पाउँदैन, पशुधनको क्षति पनि पाउँदैन। पशुधनको क्षति अब संरक्षण क्षेत्रबाट बाघ, भालु, चितुवाहरू आएर चाहिँ अथवा अन्य जन्तुहरू आएर चाहिँ क्षति गर्छ, त्यस्तो क्षतिलाई चाहिँ पशुधनको क्षति भन्छ। भण्डारण गरेको अन्न भनेको चाहिँ घरमा चाहिँ भण्डारण गरेर राखेको अन्नलाई चाहिँ क्षति गरेमा चाहिँ भण्डारण गरेको अन्नको राहत पाइन्छ। त्यसको बारेमा मैले तल राखेको छु डिटेलमा, अहिले छलफल गरौँला। घरघरको क्षति, अब घरघरको क्षति गरे पनि त्यसबाट पनि राहत पाइन्छ। बालीको क्षति भन्नाले अब कस्तो भन्नाले अब विभिन्न किसिमका अन्न बालीहरू हुन्छन्, त्यो बालीहरूमा क्षति भयो भने वन्यजन्तुले क्षति पायो भने त्यसबाट राहत पाउने हो। माछाको क्षति गरेको पनि राहत पाइन्छ। त्यसपछि कुखुराको क्षतिको पनि राहत पाइने हो। अब 16वटा वन्यजन्तुले गरेको चाहिँ क्षतिको राहत पाइन्छ। हात्ती, गैँडा, बाघ, भालु, चितुवा, हिउँ चितुवा, ध्वाँसे चितुवा, पुवासो, जङ्गली कुकुर, जङ्गली बँदेल, अर्ना र मगर, अर्ना, मगरकोही, गौरी गाई, अजिङ्गर, नीलगाई, बाँदरले। अब त्यसपछि चाहिँ मानवीय क्षति चाहिँ यिनी 16वटै जनावरले गरेमा पाइन्छ। जस्तै सामान्य घाइते, गम्भीर घाइते, मृत्यु भएमा, पशुधनको क्षति भएमा। अब यहाँ हात्तीले के क्षति गरे पाउँछ? मानवीय क्षति सबै पाउने भयो, पशुधनको क्षति हात्तीले आएर गाई माऱ्यो भने नपाउने भयो। भण्डारण गरेको अन्न हात्तीले चाहिँ मकै गहुँ स्टोरेज गरेको फाल्यो भने पाउने भयो, घर चाहिँ कसैको भत्काइदियो भने पाउने भयो, अथवा बारीमा लगाएको मकै गहुँ अथवा धान कुनै क्षति गरे भने पाउने भयो। माछाको क्षतिमा नपाउने, कुखुराको क्षतिमा नपाउने, यस्तो कुराहरू छ। अब बाघले के पाउने भन्ने छ, बाघले चाहिँ पशुधनको क्षति पनि पाउँछ, मानवीय क्षति पनि पाउने भयो, भण्डारण गरेको अन्न नपाउने भयो, घरगोठको क्षति बाघले घर भत्काउँछ, भत्काउँदैन नि त, बाली पनि क्षति गरेको नपाउने, अरू कुनै पाउँदैन। अब म यहाँ सम्झने ट्रिक्सहरू तपाईँहरूलाई दिन्छु। जस्तै बाँदरले चाहिँ पनि त्यस्तै हो, बाँदरले पनि मान्छे मार्यो घाइते बनायो भने अथवा सख्त घाइते भयो भने पाउने हो, अन्य कुराहरू नपाउने छ। टिप्स छ, मानवीय क्षतिको राहत रकमलाई के कसरी सम्झने भन्दाखेरि सामान्य घाइते, गम्भीर घाइते, मृत्यु भएमा माथि उल्लेखित सबै प्रकारको जनावरले गरेको क्षतिको राहत रकम पाइन्छ। 16वटै जनावरले चाहिँ घाइते गराए पनि राहत रकम पाइने भयो, मानिसको मृत्यु भयो भने, गम्भीर घाइते भयो भने चाहिँ राहत रकम पाइन्छ। यसरी सम्झन सकियो। कहिलेकाहीँ झुक्किन सक्छ, बाँदरले मान्छे माऱ्यो भने पाइन्छ कि पाइँदैन हुन्छ नि, गौरी गाईले मान्छे मारेको पाइने कि नपाइने, त्यस्तो कुरामा कन्फ्युजन हुनु पर्दैन। माथि भएका 16वटै जनावरले चाहिँ क्षति भएमा राहत पाइन्छ। त्यसपछि चितुवा, हिउँ चितुवा, ध्वाँसे चितुवा, बुवासे चितुवा, सरी चितुवा, हिउँ चितुवा, ध्वाँसे चितुवा, बुवासो, जङ्गली कुकुरले गरेको क्षतिको राहत एकै प्रकारको, सबैले गर्ने क्षति एकै प्रकारको भन्नाले चितुवाको, हिउँ चितुवा, ध्वाँसे चितुवा, बुवासो, जङ्गली कुकुर एउटाको गरेको क्षतिको बारेमा तपाईँहरूले सम्झनुभयो भने अरू सबैको एउटै हो। एकपल्ट माथि हेरौँ। जस्तै चितुवाले मान्छे मार्यो भने, घाइते गरायो भने मृत्यु भयो, सामान्य घाइते मृत्यु भयो, सबै भयो भने राहत पाइने भयो। त्यसपछि पशुधनको क्षति गर्यो भने पाउने, भण्डारण गरेको अन्नमा चाहिँ चितुवाले पाउँछ त नपाउने, घरगोठको क्षति गरेमा नपाउने, बालनालीको क्षति गरेमा नपाउने, माछाको क्षति नपाउने, कुखुराको क्षति नपाउने, यही कुरा हो। ध्वाँसे चितुवाको पनि यही हो, हिउँ चितुवाको पनि यही हो, बुवासोको पनि यही हो, जङ्गली कुकुर पनि यही हो। एउटाको सम्झ्यो भने सबैको एउटै भयो। यहाँ चितुवा, हिउँ चितुवा, ध्वाँसे चितुवा, बुवासो, जङ्गली कुकुर र कुकुरले गरेको क्षतिको राहत एकै प्रकारको हो। त्यसैले यीमध्ये एउटाको सम्झियो भने सबैको एउटै हुन्छ, त्यहाँ कन्फ्युजन हुन आवश्यक छैन। त्यसैले माछामा गरेको क्षति भन्ने छ। माछामा मगर गोहीले गरे मात्र राहत पाइन्छ। अहिले माछा भन्ने नयाँ शब्द गरेको छ। अरू कुनै जनावरले माछाको क्षति गर्यो भने पाउँदैन। मगर गोहीले माछाको क्षति गर्यो भने राहत रकम पाइने हो। यो माछा कोलममा मगर गोहीले पाउनेछ। कुखुराको क्षति भनेको हिउँ चितुवा, चितुवा, ध्वाँसे चितुवा, बुवासो, जङ्गली कुकुर र अजिङ्गरले गरेको क्षतिको राहत मात्र पाइनेछ भन्ने छ। यसरी पनि सम्झन सकियो कुखुराको क्षति के केले पाउँछ भनेर। अब बाघले कुखुरा मार्यो भनेर त पाइँदैन, तर चितुवाले, हिउँ चितुवाले कुखुरा मार्यो भने पाइँदो रहेछ है। भण्डारण गरेको अन्न र घरगोठको क्षति हात्तीले गरे मात्र पाइने। अब भण्डारण गरेको अन्न केले पाउँछ भन्न कहिलेकाहीँ अप्सन भयो अथवा आफूले सम्झनु पर्यो भने बाघले, गैँडाले अथवा कुनै गौरी गाईले भण्डारण गरेको अन्न के अरे क्षति गर्यो भने पाइँदैन, अथवा बाघले घर भत्कायो, गौरी गाईले घर भत्कायो भने पनि नपाइने भयो। भण्डारण गरेको अन्न, घरमा राखेको अन्न भनौँ न, स्टोरेज गरेको र घरगोठको क्षति भएमा हात्तीले त्यस्तो गरेमा मात्रै पाइन्छ, अरू कुनै जनावरले चाहिँ त्यस्तो क्षति गरेमा राहत रकम पाइँदैन। अब राहतको रकम बारे एकदम महत्त्वपूर्ण कुराहरू छ। मानवीय क्षतिको लागि भन्छ, सामान्य घाइतेको लागि अब चाहिँ 20,000 रुपियाँसम्म चाहिँ सिफारिसको आधारमा हुन्छ, चिकित्सकको सिफारिसको आधारमा पाइन्छ, तर सरकारी हस्पिटलमा चाहिँ उपचार गरेको हुनुपर्छ। सख्त घाइते भनौँ न, अब गम्भीर घाइतेको लागि चाहिँ 2 लाख रुपियाँसम्म पाइने भन्ने व्यवस्था छ, तर उपचार गर्दा 2 लाखभन्दा बढी भएमा पनि खर्च लागेमा पनि त्यो सम्पूर्ण खर्च चाहिँ को राहत रकम पाइन्छ, तर सरकारी हस्पिटलको चाहिँ सिफारिस हुनुपर्छ, सरकारी हस्पिटलमा उपचार गरेको हुनुपर्छ। प्रारम्भिक रूपमा चाहिँ सामान्य उपचार त अन्त पनि गर्न सकियो होइन, तर अन्य उपचारहरू चाहिँ सरकारी हस्पिटलमा गरेको हुनुपर्छ। अङ्गभङ्ग भई जीवनभर गम्भीर रूपमा शारीरिक रूपमा अशक्त हुने व्यक्तिलाई एकमुष्ट 5 लाख रुपियाँ, कसैको हात खुट्टा भाँचिएर चाहिँ उसले कामै गर्न नसक्यो भने उपचार खर्च त पाउने भइहाल्यो, तर एकमुष्ट रूपमा चाहिँ उसले चाहिँ 5 लाख रुपियाँ पाउने भयो। मृतकका आश्रित परिवारलाई चाहिँ 10 लाख रुपियाँ रकम दिने भनेको छ। कोही मान्छेको चाहिँ अब माथि उल्लेखित चाहिँ वन्यजन्तुले कानुन सम्मत रूपमा भनौँ न, अब इलिगल रूपमा संरक्षित क्षेत्रभित्र प्रवेश गरेको अवस्थामा त नपाउने भयो होइन, तर नियम सम्मत भएमा अथवा आफ्नै घरमा बाहिरबाट आएर उनीहरूले चाहिँ मान्छेको मृत्यु भएमा गरेमा चाहिँ 10 लाख रुपियाँ चाहिँ उनीहरूको निजको एकदम नजिकको अगुवालाई चाहिँ 10 लाख रुपियाँ चाहिँ राहत दिइने व्यवस्था गरिएको छ। अब गम्भीर प्रकारको घाइते छ नि, कहिलेकाहीँ एउटा गम्भीर घाइते भयो, त्यसलाई चाहिँ हस्पिटलले डिस्चार्ज गरिदियो, तर 35 दिनभित्र त्यही कारणले मृत्यु भएमा चाहिँ त्यसले पनि एउटा उपचार गर्दाको रकम पनि पायो, सख्त घाइतेको 2 लाख अथवा कति उपचार गर्दा खर्च लागेको त्यो पाउने भयो। अनि मृत्यु भयो भने त्यसले 35 दिनभित्र कसैको मृत्यु भयो भने चाहिँ त्यसले चाहिँ 10 लाख रुपियाँ पनि त्यसको परिवारले पाउने भयो। भनौँ न, मानौ एउटा बाघले चाहिँ एउटा मान्छेलाई आक्रमण गर्यो, अब उपचार गर्दाखेरि 2-3 लाख रुपियाँ खर्च भयो भने त्यो खर्च पनि पाउने भयो। अनि त्यसको चाहिँ अब घरमा डिस्चार्ज गरिदियो भनौँ न कुनै हस्पिटलले, अब निको हुँदैन अथवा यति हो उपचार गर्न सकिँदैन भनेर अथवा उपचार सन्चो भयो भनेर पनि, तर 81 मान्छेको मृत्यु भयो त्यही कारणले भनौँ न, बाँकी आक्रमण कारणले अन्य बिरामी नभएर भने चाहिँ 35 दिनभित्र हुनु पर्यो। त्यो पनि 2-3 महिनापछि मृत्यु भयो भने त पाउने भएन। 35 दिनभित्र मृत्यु भएमा 10 लाख रुपियाँ फेरि त्यो मान्छेले त्यो परिवारले चाहिँ पाउने व्यवस्था छ। अब पशुधनको क्षति भन्ने छ। वयस्क भैँसी वा जोत्ने उमेरको राँगो वा गोरु वा उन्नत जातको गाई, घरपालुवा चौरी, घोडा खच्चरको मृत्यु भएमा प्रति पशु 60,000का दरले पाउने भयो। भन्नाले कसैको 10वटा भनौँ न वयस्क भैँसी, राँगो, घोडा गरेर 10वटा जनावरको मृत्यु भयो भने 6 लाख रुपियाँ पाउने भयो। 60,000 प्रति जनावर 60,000 रुपियाँको दरले राहत पाउने। त्यसरी खण्ड कमा उल्लेखित बाहेक अन्य पशुको लागि वस्तुको प्रकार कागजातका आधारमा सिफारिसका आधारमा 10,000 रुपियाँसम्म पाउनेछ। छ। त्यसपछि माछा र कुखुराको क्षति भएमा वर्षमा एकपटक बढीमा 10,000 रुपियाँसम्म पाउने व्यवस्था छ। घरगोठको क्षतिमा कागजातका आधारमा बढीमा 20,000 रुपियाँ पाउने भएको छ, व्यवस्था छ। भण्डारण गरेको अन्नको आधारमा पनि बढीमा 10,000 सम्म मात्रै रकम पाउने भयो। कसैको चाहिँ 1 लाखको क्षति भए पनि भण्डारण गरेको अन्न 10,000 भन्दा बढी रकम नपाउने व्यवस्था छ। बालीको क्षतिमा पनि त्यही हो। कसैको अन्न बालीमा चाहिँ भनौँ न हात्तीले चाहिँ क्षति गरिदियो भने अथवा बाँदरले क्षति गर्यो भने 10,000 रुपियाँ मात्रै पाउने भयो। यहाँ के भने चाहिँ बालीको क्षतिमा क्षतिको भएमा मूल्याङ्कनको आधारमा बालीको एक पटक र वर्षमा दुई पटक बढीमा रु 10,000 रुपियाँ मात्र उपलब्ध गराइने भन्ने छ। जसरी एकपल्ट मकैको क्षति गरियो भनौँ न, अहिले मकैको सिजन होला, मकै क्षति गऱ्यो भने अहिले 5,000 रुपियाँ त्यसले राहत लग्यो भने फेरि मकै अथवा अहिले 10,000 लग्यो भने फेरि मकै क्षति भयो भनेर त्यसले नपाउने भयो। अर्कोपल्ट गहुँ क्षति भयो भने पनि त्यसले नपाउने भयो कि वर्षमा एकपल्ट मात्र पाउने भयो। बालीको चाहिँ वर्षमा दुईपल्ट र बालीमा एकपटक मात्रै पाउने भयो। अहिले मकै क्षति भयो भने 10,000 रुपियाँ लिने अनि फेरि 10 दिन 15 दिनपछि फेरि मकैले चाहिँ बाँदरले फालिदियो भनेर चाहिँ राहत रकम पाइने भएन, यो कुरा हो। वन नियमावलीको बारेमा पनि अहिले चेन्ज भएको छ। वन नियमावली चाहिँ 2079 हो। नेपाल राजपत्रमा प्रकाशित मिति चाहिँ 2079 असार 16 गते रहेको छ। त्यसपछि पहिलो संशोधन चाहिँ 2080 को साउन 32 गते, जहिले चाहिँ राजपत्रमा प्रकाशित भयो पहिलोपल्ट, त्यसको ठ्याक्कै 16 दुना 32, एक महिना एक वर्ष एक महिना पछि भनौँ न, 79 असार 16 80 को साउन 32 गते चाहिँ पहिलो संशोधन भयो। वन नियमावली दोस्रो संशोधन 2081 छ। नेपाल राजपत्रमा प्रकाशित चाहिँ 2081 जेठ 31 गते भएको हो। हस्त साथीहरू, धन्यवाद। आजको भिडियो यति नै। मेरो भिडियो कस्तो लाग्यो? आशा छ तपाईहरुको लागि केही मात्रामा यो उपयोगी हुन सक्छ। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गरिदिनु होला र मेरो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।